विराटनगर 4 जोला टोल स्थित एउटा कुखुरा फर्म अहिले सुनसान छ। जहाँ हिजोसम्म हजारौं कुखुराको आवाज गुन्जिन्थ्यो, आज त्यहाँ मौनता छ। कारण घातक बर्डफ्लु संक्रमण। विराटनगर महानगरपालिका 4 जोला टोल स्थित दाहाल कृषि फर्ममा बर्डफ्लूको संक्रमण पुष्टि भएसँगै महानगरको प्राविधिक टोली तत्काल सक्रिय भयो। उच्च सतर्कता अपनाउँदै करिब 6000 अन्डा पार्ने कुखुरा नष्ट गरी व्यवस्थापन गरिएको छ।
तपाईँ फेरि मसँग त्यो नम्बर पनि उडेर
संक्रमण फैलिन नदिनका लागि फर्म वरपरका क्षेत्रहरूमा पनि निगरानी कडा पारिएको छ। केही दिनअघि अचानक कुखुरा मर्न थालेपछि गरिएको परीक्षणले बर्डफ्लु पुष्टि गरेको थियो। सोमबार साँझदेखि नै नियन्त्रणको काम सुरु गरेको महानगरको कृषि तथा पशुपक्षी शाखाका संयोजक हिरालाल यादवले बताए। संक्रमण फैलिन नदिन तुरुन्तै सबै कुखुरा नष्ट गरेर सुरक्षित व्यवस्थापन गरिएको उनको भनाइ थियो।
ल्याबमा गएर, यहाँ हाम्रो क्षेत्रीय स्तरको ल्याब छ, त्यहाँ ल्याबमा यहाँबाट स्याम्पल लग्यौँ। स्याम्पल गइसकेपछि त्यहाँबाट काठमाडौँ सेन्ट्रल ल्याबमा पठाइयो। त्यहाँबाट डिक्लेयर भयो कि यो बर्डफ्लु हो भनेर। बर्डफ्लु हुनासाथ हामी यहाँ डाइटाको एउटा मिटिङ बस्यो। त्यो मिटिङको अध्यक्षता सिडिओ साहब हुनुहुन्छ र जिल्ला पशु सेवा कार्यालय र विराटनगर महानगरपालिका लगायतका प्रहरीका टिम, स्वास्थ्यसँग रिलेटेड टिमहरू भएर हामी मिटिङ गऱ्यौँ। मिटिङ गरिसकेपछि अब यसलाई डिस्ट्रोय गर्नु पऱ्यो भने हिजोबाट हामीले यहाँ नष्ट गर्ने काम गऱ्यौँ। राति 1 बजीसम्म पनि नष्ट गऱ्यौँ र अहिले पनि बाँकी भएको काम अहिले हामी नष्ट गर्दैछौँ। र विराटनगर महानगरपालिका क्षेत्रभित्र यस्ता फर्महरूमा अब विराटनगर महानगरपालिकाले सावधानीपूर्वक नगरवासीहरूको लागि स्वास्थ्यमा ध्यान राख्दै अब हामी फर्महरूलाई अनुगमन गर्छौँ। अनुगमन गरिसकेपछि अब यस प्रकारका बर्डफ्लु जस्ता रोगहरू, सङ्क्रामक रोगहरू फैल्न नपाओस् भनेर विराटनगर महानगरपालिकाले यो सकिन साथ महानगरपालिका क्षेत्रभित्र भएका जम्मै फर्महरूमा हाम्रो अनुगमन जारी रहनेछ।
4 वर्षअघि सुरु गरिएको यो फर्म अहिले पूर्ण रूपमा बन्द भएको छ। करिब 10 बिघा जमिन लिजमा लिएर सञ्चालन गरिएको फर्ममा एकैपटक यस्तो विपत्ति आउँदा सञ्चालक स्तब्ध छन्। ब्याङ्कबाट ऋण लिएर गरेको लगानी क्षणभरमै सकिएको सञ्चालक बोधराज दाहालले बताए। कुखुरा, अन्डा, दाना लगायत गरी करिब 1.5 करोड रुपियाँ नोक्सानी भएको उनले जानकारी दिए।
अब यहाँ मसँग अहिले 6000 लेयर्स थियो अन्डा पार्ने कुखुरा। अब यो 2-3 दिनमा अब सबै नै सिद्धियो भनौँ न। मेरो यहाँ यो 1.5 देखि 2 करोडको लगानी, अब सबै रोडमा आएँ। अब म त स्वाहा, अब मऱ्यो, अब केही छैन। अब हिजो अस्तिसम्म मैले नै 5-7 जनालाई रोजगारी दिइरहेको थिएँ, मेरो परिवार यहीँबाट चलिरहेको थियो। अब हामी त अब सबै अब त्यो रोजगार जसले पाएको थियो उनीहरू पनि बेरोजगार। अब मेरो फ्यामिली खाने, अब भोलि त म त भात के खाने, अब भोलिबाट त जिरो हो, मेरो त व्यापार त केही पनि छैन। म 5 दिनमा भात पनि खान सकेको छैन।
बर्डफ्लु जस्तो संक्रामक रोगले एकातिर कृषकलाई आर्थिक रूपमा धराशायी बनाएको छ भने अर्कातिर जनस्वास्थ्यमा पनि चुनौती थपिएको छ। स्थानीय तहले सतर्कता बढाए पनि प्रश्न उही छ के अब यस्ता संक्रमण रोक्न दीर्घकालीन तयारी पर्याप्त छ?